वास्तविकता हो, यो वास्तविकता हो, यो वास्तविकता हो, यो वास्तविकता हो।
नमस्कार, जय मसीह। आशाको सन्देश नेपालको प्रस्तुति आध्यात्मिक कार्यक्रम वास्तविकताको यो नयाँ श्रृङ्खलामा तपाईहरू सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु। सधैँको साता जस्तै आजको साता पनि कार्यक्रम वास्तविकता मार्फत तपाईहरूसँग भेट गर्न पाउँदा हामी अत्यन्तै हर्षित छौँ। आजको श्रृङ्खलामा पनि हामी केही ख्रिस्टीय गीतहरूको साथमा परमेश्वरको जीवित वचन लिएर आएका छौँ। कार्यक्रम अगाडि बढाउँ यो सुमधुर आत्मिकी गीतबाट।
के भयो तिमीलाई सुजन?
दाइ, मलाई त रमाइलो गर्ने मन लाग्छ छैन।
किन र त्यस्तो?
रमाइलो गरेर नि के गर्ने दाइ, अब सडकमै जान्छु।
त्यस्तो होइन भाइ, तिमीलाई क्रिसमसको अर्थ थाहा छ?
थाहा छैन दाइ।
ल आऊ, म तिमीलाई क्रिसमसको अर्थ बताउँछु।
खुसीको दिन आयो, रमाइलो यो मौसम। खुसीको दिन आयो, रमाइलो यो मौसम। Merry Christmas, Merry Christmas, Merry Christmas to you. Merry Christmas, Merry Christmas, Merry Christmas to you. खुसीको दिन आयो, यही समय हो प्रेम बाँड्ने, यही समय हो उपहार दिने, यही समय हो हृदय खोल्ने, यही समय हो क्षमा दिने, यही समय हो क्षमा लिने। मेरी क्रिसमस तपाईलाई, मेरी क्रिसमस सबैलाई, मेरी क्रिसमस तपाईलाई, मेरी क्रिसमस सबैलाई। खुसीको दिन आयो, रमाइलो यो मौसम। जन्मिए येशू जन्मिए, यहुदाको बेथलेहेममा जन्मिए, जन्मिए येशू जन्मिए, हाम्रो मुक्तिदाता आज जन्मिए। मेरी क्रिसमस तपाईलाई, मेरी क्रिसमस सबैलाई, मेरी क्रिसमस तपाईलाई, मेरी क्रिसमस सबैलाई। खुसीको दिन आयो, रमाइलो यो मौसम। स्वर्गदूतले गाए होसाना, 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 हामी पनि गाउँ होसाना। स्वर्गदूतले।
पुनः स्वागत छ। दर्शकवृन्द, परमेश्वरको वचन जीवित छ। यसमा परिवर्तन गर्ने शक्ति छ। यसले हाम्रो जीवन परिवर्तनको लागि र परमेश्वरसँगको संगति, जसले हामीलाई जीवन्त बनाउँदछ, त्यसको लागि उहाँको वचनमा मन लगाउनु र ध्यानसँग सुन्नु आवश्यक छ। अबको समय उहाँको जीवित वचन सुन्ने बेला भएको छ।
आदरणीय दर्शकवृन्द, नमस्कार। आशाको सन्देश नेपालद्वारा सञ्चालित वास्तविकताको यो कार्यक्रममा यहाँलाई स्वागत छ। वास्तविकता यो हो कि स्वर्ग र पृथ्वी र सम्पूर्ण विश्वलाई सृष्टि गर्ने एकमात्र परमेश्वर हुनुहुन्छ। त्यो परमेश्वर सृष्टिकर्ता मात्र होइन, तर सम्पूर्ण मानव जातिलाई प्रेम गर्ने परमेश्वर पनि हुनुहुन्छ। त्यो परमेश्वर तपाईँ र मलाई प्रेम गर्ने परमेश्वर पनि हुनुहुन्छ। हाम्रो विश्वासको आधार बाइबल नै हो। बाइबलमा येशू ख्रीष्ट मुख्य व्यक्ति हुनुहुन्छ। येशूको बारेमा बाइबलमा यसरी लेखिएको छ, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस्, तर त्यसले अनन्त जीवन पाओस्। यहाँ भनिएको एकमात्र पुत्रले येशूलाई बुझाउँछ। यसकारण उहाँले आफ्नो एकमात्र पुत्र अर्थात् येशूलाई यस संसारमा पठाउनुभयो। येशू यस संसारमा मानव रूप धारण गरेर आउनुभयो र सम्पूर्ण मानव जातिलाई पापबाट उद्धार गर्न आफ्नै प्राण अर्पण गर्नुभयो। उहाँले आफ्नो प्राण अर्पण गर्नुको मुख्य उद्देश्य मानिसलाई अनन्त जीवन दिनु थियो। विगत केही महिनादेखि मैले यसै च्यानलबाट परिवर्तन भन्ने विषयमा बोल्दै आएको छु। आज पनि यही विषयमा पुनः प्रसारण गरिनेछ। आजको सन्देश म बाइबलको मर्कुसको सुसमाचार भन्ने पुस्तकको पहिलो अध्यायबाटै दिन गइराखेको छु, जुन यस प्रकार छ। अनि एउटा कुष्ठरोगी उहाँ कहाँ आएर घुँडा टेक्दै यसो भनेर बिन्ती गर्यो, तपाईँले इच्छा गर्नुभयो भने मलाई निको पार्न सक्नुहुन्छ। तब दयाले भरिएर उहाँले आफ्नो हात पसारी त्यसलाई छुनुभयो र त्यसलाई भन्नुभयो, म इच्छा गर्दछु, तिमी निको भइजाऊ। त्यति नै बेला त्यसको कुष्ठरोग त्यसबाट हट्यो र त्यो निको भइहाल्यो। अनि उहाँले त्यसलाई कडा आज्ञा दिएर यसो भनी तुरुन्तै पठाउनुभयो, हेर, तिमीले यो कसैलाई नभन्नु, तर गएर तिमी आफूलाई पुजारी कहाँ देखाऊ। तिमी निको भएकोमा मानिसहरूका प्रमाणको लागि मोशाको आज्ञा बमोजिम बलि चढाऊ। तर त्यो निस्केर गयो अनि यस विषयमा खुल्लम खुल्ला प्रचार गर्न लाग्यो र येशू फेरि सहरमा खुलस्त प्रवेश गर्न सक्नु भएन र एकान्त ठाउँहरूमा रहनुभयो। तर मानिसहरू चारैतिरबाट उहाँ कहाँ आए। आजको सन्देशको शीर्षक छ परिवर्तनको प्रमाण। अलि भर्खरै पढेको खण्डमा एकजना कुष्ठरोगीको जीवन परिवर्तन भएको कुरा उल्लेख गरिएको छ। रोगको कारण ऊ आफ्नो परिवारबाट तिरस्कृत र समाजबाट घृणित थियो। कुष्ठरोगको कारण उसको शरीर दिनदिनै नाजुक हुँदै थियो। रोगबाट छुटकारा पाउने उसको कुनै उपाय थिएन। यस्तै अवस्थामा उसले एक दिन येशूलाई भेटेर उसको रोग निको पारिदिनु हुन भनी उहाँसँग बिन्ती गर्यो। येशूले त्यसको बिन्ती सुन्नुभयो र निको पारिदिनुभयो। आजको सन्देशको शीर्षक छ परिवर्तनको प्रमाण। कुष्ठरोगले पीडित मानिसमा जुन परिवर्तन आयो, कुनै जादुको कुरा थिएन, तर वास्तविक घटना थियो। यो कुनै अदृश्य रूपमा गरिएको कार्य मात्र थिएन, तर सबैले देख्ने प्रमाण सहितको कुरा थियो। यस क्रममा त्यो कुष्ठरोगले पीडित मानिसले पनि परिवर्तनको लागि केही काम गर्न पर्ने थियो। कुष्ठरोगीले गर्ने काम येशू कहाँ आउने काम थियो। येशू कहाँ आउनु उसको निम्ति एक महत्त्वपूर्ण काम थियो। यस क्रममा परिवर्तनको लागि कुष्ठरोगीले के गर्यो र येशूले के गर्नुभयो भनेर केही महत्त्वपूर्ण सन्देशहरू सिक्न सक्छौँ। पहिले, त्यो रोगीले के गर्यो? 1, ऊ विश्वास साथ येशू कहाँ आयो। उसलाई त्यो विश्वास थियो कि येशूले उसलाई प्रेम गर्नुहुन्छ। उसलाई एउटा कुष्ठरोगी भएको कारण सबैले घृणा गर्थे, तर उसले सुनेको थियो कि येशूले सबैलाई प्रेम गर्नुहुन्छ। उसलाई यो विश्वास थियो कि येशूले उसलाई पनि प्रेम गर्नुहुन्छ। अर्को कुरा, उसले येशूको शक्तिमा विश्वास गरेको थियो। यहाँ उसले भन्यो, "तपाईँले इच्छा गर्नुभयो भने मलाई निको पार्न सक्नुहुन्छ।" विश्वासको ठुलो महत्त्व छ। विश्वासद्वारा एउटा पापी मानिस धर्मी ठहरिन्छ। विश्वासद्वारा मानिसको जीवनमा परमेश्वरका आश्चर्य कामहरू हुन्छन्। यो पीडित मानिसको विश्वास थियो कि येशूले उसलाई निको पार्न सक्नुहुन्छ। 2, ऊ नम्रता साथ येशू कहाँ आयो। यहाँ यसरी लेखिएको छ, उहाँ कहाँ आएर घुँडा टेक्दै बिन्ती गर्यो। घुँडा टेक्नुको अर्थ आफूलाई तुच्छ ठान्नु र येशूलाई आदर गर्नु र उहाँलाई उच्च ठान्नु भन्ने बुझिन्छ। नम्रता मानिसमा हुनुपर्ने एक आवश्यक गुण हो। परमेश्वरको राज्यमा प्रवेश गर्नलाई नम्रताको आवश्यक पर्छ। नम्रता ईश्वरीय गुण हो। नम्र मानिसले आफ्नो पापको पश्चाताप गर्छ र क्षमा माग्न तयार हुन्छ। नम्र मानिसले आफ्ना कमजोरीहरू स्वीकार गर्छ र अरूसँग सहायता माग्छ। 3, ऊ आफ्नो वास्तविक आवश्यकता लिएर येशू कहाँ आयो। यहाँ लेखिएको छ, "तपाईँले इच्छा गर्नुभयो भने मलाई निको पार्न सक्नुहुन्छ।" उसका धेरै आवश्यकताहरू थिए। बस्ने घरको आवश्यकता थियो, किनभने उसलाई घरदेखि टाढा राखिएको थियो। उसलाई परिवारको आवश्यकता थियो, किनभने ऊ परिवारसँग थिएन। त्यस्तै उसका अरू पनि आवश्यकताहरू थिए, तर ऊ कुष्ठ रोगले पीडित थियो। सबैभन्दा ठुलो आवश्यकता भनेको ऊ निको हुन परेको थियो, शुद्ध हुन परेको थियो र कुष्ठ रोगबाट स्वतन्त्र भएर एक परिवर्तित जीवन जिउन पर्ने थियो। मानिसका बाहिरी आवश्यकताहरू धेरै हुन्छन्। एउटा आवश्यकता पुरा भएपछि अर्को आवश्यकता आउँछ। संसारका चिजहरूबाट मानिस कहिल्यै सन्तुष्ट हुँदैन। मानिसको ठुलो आवश्यकता भनेको ऊ आफ्ना सबै पापहरूबाट स्वतन्त्र हुनुपर्छ र उसको जीवन परिवर्तन हुनुपर्छ। त्यो कुरा येशूमा मात्र सम्भव छ। दोस्रो कुरा यहाँ यस खण्डमा के स्पष्ट हुन्छ भने येशूले यहाँ एउटा ठुलो काम गर्नुभयो। उहाँको ठुलो काम यो थियो कि उहाँले त्यो कुष्ठरोगीलाई निको पार्नुभयो र उसको जीवनमा एउटा ठुलो परिवर्तन ल्याउनुभयो। यस क्रममा यहाँ उहाँले मुख्य चारवटा कुरा गर्नुभयो। पहिलो, उहाँले उसलाई दया देखाउनुभयो। यहाँ लेखिएको छ, उहाँको हृदय दयाले भरियो। त्यो कुष्ठरोगीलाई दया देखाउने कोही पनि थिएन। मानिसले उसलाई देखेपछि अशुद्ध, अशुद्ध भन्थे, खाना दिँदा टाढैबाट फालिदिन्थे। अरू मानिसको सोचाइमा त्यो मानिस अरूभन्दा बढी पापी थियो। त्यस्तै व्यक्तिलाई येशूले दया देखाउनुभयो। सबै मानिसप्रति येशू दयालु हुनुहुन्छ, विशेष ती मानिसहरूप्रति जो पीडित छन्, हेपिएका छन् र तिरस्कृत छन्। दोस्रो, उहाँले त्यसलाई छुनुभयो। कुष्ठरोगीलाई त्यति बेलाको समाजले छुँदैन थियो, तर येशूले छुनुभयो। त्यसलाई छोएर येशूले आफ्नो प्रेम देखाउनुभयो, समानता देखाउनुभयो र सम्मान देखाउनुभयो, जुन उसको लागि अत्यन्तै आवश्यक थियो। आज पनि येशूले उहाँ कहाँ आउनेलाई उहाँको अदृश्य हातले छुनुहुन्छ उहाँको छुवाइमा साँचो प्रेम छ, सान्त्वना छ र साहस छ। तेस्रो, उहाँले त्यसलाई निको हुने वचन बोल्नुभयो। यहाँ येशूले त्यसलाई भन्नुभयो, म तिमीलाई इच्छा गर्दछु, तिमी निको भइजाऊ। उहाँको यो वचन शक्तिशाली वचन थियो। येशूको वचनमा शक्ति छ। त्यही वचनको कारण अशुद्ध आत्माहरू भाग्छन्, बिरामीहरू निको हुन्छन्, अन्धाहरू आँखा देख्छन् र अनेक किसिमका आश्चर्य कर्महरू हुन्छन्। यहाँ येशूको वचनको कारण त्यो कुष्ठरोगी तुरुन्तै निको भयो। चौथो, उहाँले त्यसलाई आज्ञा दिनुभयो। यहाँ लेखिएको छ, हेर, तिमीले यो कसैलाई नभन्नु, तर तिमीले आफैलाई पुजारी कहाँ देखाऊ र तिमी निको भएकोमा मानिसहरूका प्रमाणको लागि मोशाको आज्ञा बमोजिम बलि चढाऊ। यहाँ येशूले त्यसलाई जुन आज्ञा दिनुभयो, त्यो आज्ञा पुजारी कहाँ गएर ऊ निको भएको प्रमाण देखाउने आज्ञा थियो र मानिसहरूलाई साक्षी दिने आज्ञा थियो। उसमा जुन परिवर्तन आयो, त्यो साँचो परिवर्तन थियो। मानिसले देख्ने परिवर्तन थियो र त्यो वास्तविक परिवर्तन थियो। एउटा कुष्ठरोगी पूर्ण रूपले निको हुनु शारीरिक परिवर्तन हो, तर यस कथाले मानिसलाई सम्पूर्ण जीवन परिवर्तनको सन्देश दिएको छ। मानिस स्वभावले पापी छ, जसको कारण ऊ आत्मामा अशुद्ध छ र परमेश्वरबाट टाढा छ। मानिस आफै शुद्ध हुन सक्दैन। येशूले मात्र उसलाई सबै पापबाट शुद्ध पार्न सक्नुहुन्छ। त्यसको निम्ति उसले आफ्ना पापहरू येशूको अघि स्वीकार गर्नुपर्छ अनि उहाँले उसलाई शुद्ध पार्नुहुन्छ। प्रिय दर्शकवृन्द, अहिले तपाईँ वास्तविकताको परिवर्तन भन्ने कार्यक्रम हेर्दै हुनुहुन्छ। यदि तपाईँ पहिलोपटक येशूको बारेमा सुन्दै हुनुहुन्छ र योभन्दा पहिला पनि सुनिसक्नु भएको छ, तर अहिलेसम्म उहाँलाई ग्रहण गर्नुभएको छैन भने उहाँले तपाईँलाई प्रेम साथ बोलाउँदै हुनुहुन्छ र उहाँ तपाईँको हृदयमा आएर बस्न चाहनुहुन्छ। यदि तपाईँले उहाँलाई विश्वास साथ प्रभु र मुक्तिदाता भनी ग्रहण गर्नुभयो भने उहाँ तपाईँको हृदयमा आएर बस्नुहुनेछ र सधैँभरि रहनुहुनेछ। यो तपाईँले आफ्नो जीवनमा गर्ने एउटा ठुलो र महत्त्वपूर्ण निर्णय हुनेछ। यो निर्णयले तपाईँको जीवनलाई परिवर्तन गर्नेछ र तपाईँ परमेश्वरका छोरा वा छोरी हुनुहुनेछ। यदि तपाईँले येशूमाथि विश्वास गरेर साँचो परिवर्तनको अनुभव गरिसक्नु भएको छ भने आफ्नो विश्वासमा स्थिर रहनुहोस् र यही विश्वासको बारेमा अरूलाई पनि बताउनुहोस्। यदि तपाईँ बिरामी हुनुहुन्छ वा अन्य कुनै समस्याले पीडित हुनुहुन्छ वा अन्य कुनै बन्धनमा बाँधिनु भएको छ र त्यसबाट स्वतन्त्र भई परिवर्तित जीवन बिताउन चाहनुहुन्छ भने अहिले म तपाईँको लागि यो प्रार्थना गर्दछु। हे परमेश्वर पिता, अहिले यो कार्यक्रम हेरिरहनुभएका समस्त दर्शकहरूको लागि म यो प्रार्थना गर्दछु कि यदि कोही बिरामी छन् वा अन्य कुनै कुराले पीडित छन् र कुनै बन्धनमा बाँधिएका छन् भने तपाईँको शक्तिशाली हातले उनीहरूलाई अहिले नै छुनुहोस् र स्वतन्त्र पार्नुहोस्। यदि दर्शकहरूमध्ये कोही अहिले येशूलाई आफ्नो व्यक्तिगत मुक्तिदाताको रूपमा ग्रहण गर्न चाहन्छन् भने तपाईँले उनीहरूलाई सहायता गर्नुहोस् र उनीहरूको जीवन परिवर्तन भएर तपाईँको राज्यमा प्रवेश गरून्। येशूको नाममा म यो प्रार्थना गर्दछु, आमेन। परमेश्वरले तपाईँलाई धेरै आशिष दिउन्। नमस्कार।
प्रिय दर्शकवृन्द, आजको प्रवचनमा हामीले पवित्र धर्मशास्त्र बाइबलमा उल्लेख भएको एकजना कुष्ठरोगी मानिसलाई येशू ख्रीष्टले निको पार्नुभएको घटनालाई हेर्यौं। यहाँ उल्लेख भएको कुष्ठरोगी उसको रोगको कारण आफ्नो परिवारबाट तिरस्कृत र समाजबाट समेत घृणित भएको थियो। शरीर नाजुक भएको थियो भने यसबाट छुटकारा पाउने कुनै उपाय नै देखिएको थिएन। तर जब उसले येशूलाई भेट्यो, उहाँले उसको रोग निको पार्नुभयो र उसको जीवन पनि परिवर्तन भयो।
कुनै पनि कुराको परिवर्तन त्यतिकै सम्भव छैन। यसको लागि परिवर्तन चाहने व्यक्तिले पनि केही कदमहरू उठाउनुपर्छ। जस्तो कि आजको प्रवचनमा निको भएको कुष्ठरोगी जीवन परिवर्तनको लागि उसले पनि आफ्नो तर्फबाट केही कदमहरू उठायो। जस्तो कि ऊ विश्वास साथ येशू कहाँ आयो, ऊ नम्रताका साथ आयो, ऊ आफ्नो वास्तविक आवश्यकता लिएर येशू कहाँ आयो। त्यसैले त येशूले उसमाथि दया देखाउनुभयो, उसलाई छुनुभयो र निको हुने वचन बोल्नुभयो। येशूले उसलाई आशा पनि दिनुभयो। दर्शकवृन्द, अन्तत यहाँ निको भएको कुष्ठरोगी मानिसको शारीरिक परिवर्तनको साथसाथै आत्मिकी रूपमा पनि परिवर्तन भएको कुरा हामी आजको वचनबाट थाहा गर्न सक्यौं।
तपाई अहिले हेर्दै हुनुहुन्छ आत्मिक टेलिभिजन कार्यक्रम वास्तविकता, the reality.
येशूको छातीमा ढुकढुकिने, येशूको आँखैमा बसिरहने, येशूको छातीमा ढुकढुकिने, येशूको आँखैमा बसिरहने। प्राणभन्दा प्यारो छ आफ्नो रगतले किनेको साइनो, माया यो क्रुसको कहिले नमेटिने। हो प्राणभन्दा प्यारो छ आफ्नो रगतले किनेको साइनो, माया यो क्रुसको कहिले नमेटिने। मण्डली हामी हौँ ख्रीष्ट येशूको, दुलही हामी हौँ ख्रीष्ट प्रभुको। मण्डली हामी हौँ ख्रीष्ट येशूको, दुलही हामी हौँ ख्रीष्ट प्रभुको। सम्बन्ध गहिरिएको, मनमुटु खिलिएको, प्रेमले उनको कहिले नटुट्ने यो। सम्बन्ध गहिरिएको, मनमुटु खिलिएको, प्रेमले उनको कहिले नटुट्ने यो। ए नीला है, ए नीला है, भयौँ भेला फेरि आज। नीला है, आए येशू हाम्रो माझ। ए नीला है, ए नीला है, गायौँ गीत प्रेमको आज। नीला है, दिलको राजा येशू राजा। शरीर हामी हौँ ख्रीष्ट येशूको, शिर हुनुहुन्छ उहाँ हाम्रो। शरीर हामी हौँ ख्रीष्ट येशूको, हुनुहुन्छ उहाँ हाम्रो।
आशाको सन्देश नेपालद्वारा प्रस्तुत आध्यात्मिक कार्यक्रम वास्तविकता, the reality.
आजको कार्यक्रम तपाईहरूलाई कस्तो लाग्यो? कार्यक्रमप्रति कुनै सल्लाह र सुझाव भएमा हामीलाई लेखी पठाउन नबिर्सनुहोला। हामीलाई सम्पर्क गर्ने ठेगाना हो:
आशाको सन्देश नेपाल, टेलिभिजन कार्यक्रम वास्तविकता, the reality, GPO Box 8975, EPC 2966, Lalitpur, Nepal. Phone number 5591865, 5590147. Email moh.radioministry@gmail.com, messagesofhope@wlink.com.np. Website www.mohnepal.org. Facebook www.facebook/messagesofhopenepal. SMS VASTABIKATA, वास्तविकता, स्पेस टाइप गर्नुहोस् र 33624 मा सेन्ड गर्नुहोस्।
हवस् त, आजको कार्यक्रम यति नै। अर्को हप्ता फेरि कार्यक्रम वास्तविकताको नयाँ श्रृङ्खला लिएर उपस्थित हुने नै छौँ। कार्यक्रमबाट म लगायत सम्पूर्ण वास्तविकताको युनिट बिदा चाहन्छौँ। तपाईहरूको यो साता आशिषमय रहोस्। नमस्ते, जय मसीह।